खुसीको खबर, अन्तत बहिनी रेखा पोखरेलको गीत रेकर्डिङ भइसकेको छ।
तिमीले गर्दा जीवनमै धक्का भो, मर्दिनमा बोलाउने पक्का हो।
तिम्रो त भाग्यमै सिरी छ, मैया भागी हाँस्नलाई छुट छैन, रुन फेरि छ।
यति बेला हामी स्टुडियो ए प्लसमा छौँ। बहिनी रेखाले भर्खरै गायककार तथा सर्जक रोशन सिंहसँग सँगै गीत रेकर्डिङ गरिसक्नु भएको छ। गीत निकै नै मिठो बनेको छ, सुनिरहँ लाग्ने बनेको छ। अब तपाईहरुले प्रतीक्षा गर्नुपर्ने हुन्छ, मात्र एक दिन भोलि नै गीत आउँदैछ सुनिल बिसी युट्युब च्यानलबाट। धेरै यस्ता प्रश्नहरू छन् जुन प्रश्नको उत्तरहरू आज मैले तपाईहरुलाई दिनुपर्छ भन्ने लागेको छ, बहिनी रेखाले तपाईहरुलाई दिनुपर्छ भन्ने लागेको छ। तसर्थ हाम्रो अगाडितिर जति पनि अहिले सञ्चारकर्मीहरू हुनुहुन्छ उहाँहरूले प्रश्न गर्नुहुनेछ, हामी आज त्यसको उत्तर दिनेछौँ। म आज प्रश्न गर्दैन, म आज उत्तर दिनेछु। कस्तो यस्तो हो कि अब उहाँहरूको हेर्ने नजर हो कि सबभन्दा मेन कुरा भनेको हैन। अब जस्तो बहिनी रोइरहेछिन् हैन, बहिनी भक्कानो छुट्ने गरेर रोइरहेछिन् हैन।
हो नि,
अब त्यो कसरी त्यो ड्रामा कसरी हुनसक्छ? त्यहाँ सबै गाउँलेहरू छन्, वरिपरि त्यहाँ गाउँलेहरू बसेका छन् बिचरा, सबैजनाले पुरा आँसु पुछिरहेछन् त्यो देखेर हैन। त्यो अवस्थामा मेरो मन भक्कानियो। सबैको मन एउटै हुन्छ त? सबैको मन एउटै हुँदैन। कोही रुँदा फेरि हाँस्ने पनि हुन्छन् क्या, तर कोही रुँदा फेरि सँगसँगै रुने पनि हुन्छन्। हो, म त्यसमा परेँ नि त
भनेपछि त्यहाँ रियल थियो सबै, तर दर्शकहरूले
सर। मैले भने नि ड्रामा हुन्थ्यो भने किन मैले भिडियो हाल्थेँ त सर? ड्रामा हुन्थ्यो भने मैले किन भिडियो हाल्थेँ? कसैले हाल्दैन थियो नि त, हामी कसैले पनि भिडियो हाल्दैन थियौँ नि त।
कसैले हाल्दैन थियो, आफ्नो नियत खराब हुन्थ्यो भने अब त्यो बनाएको थियो भने हो नि,
नियत खराब हाम्रो हुन्थ्यो भने हामी के भिडियो हाल्थ्यौँ हैन? अब ठिक छ हैन, अहिले जतिले नराम्रो सोच्नु भएको छ सोच्नुहोस् हैन। म त यति भन्छु कि तपाईँको घरमा पनि दिदीबहिनीहरू हुनुहुन्छ होला हैन। अब तपाईँहरू अँगालो हाल्दा दिदीबहिनीसँग दिदीबहिनीको हात समात्दा तपाईँहरू नराम्रो नजरले सोच्नुहुन्छ होला, तर हामी त्यसमा परिएन है। हामी चाहिँ अहिले मैले रेखाको हात समाएँ भने पनि बहिनी भनेर समाउँछु, रेखाको आँसु पुछेँ भने पनि बहिनीको आँसु पुछेँ भनेर सम्झिन्छु मैले। त्यही हो सर। अब यो विषयमा जति कुरा गरे पनि होइन यस्तै हुन्छ होइन। बुझ्ने मेरा दर्शकहरूले बुझ्नु भएको छ कि, बुझ्नु भएको छ कि? अहिले नराम्रो लेख्नेहरूले एक हप्ता पनि भएको छैन मैले एउटा घर बनाएको, तपाईँलाई थाहा छ नि। त्यो घर बनिरहँदा एउटा पुलको माध्यमको रूपमा मैले काम गरेँ, अनि त्यो कुरा चाहिँ तिनीहरूले देखेनन्, उनीहरूले त्यो कुरा चाहिँ किन लेखेनन्? अनि अहिले चाहिँ बहिनीको हात समाएको, बहिनीको आँसु पुछेको कुरालाई चाहिँ ब्याड टचिङ भनेर भन्छन्। त्यो लेख्ने मान्छेहरू नै उनीहरूको नियत नै खराब छ।
के छ, रेखा बहिनीले नि हेर्नुभयो कमेन्टहरू?
हजुर, हेरेको थिएँ। मलाई यस विषयमा पनि अलिअलि बोल्न मन लागिरहेको छ। दादालाई चाहिँ, दादाले मलाई आफ्नै बहिनी सम्झेर नै मेरो दुःख देख्न नसकेर नै मेरो आँसु पुस्नु भएको हो। सबैलाई मेरो अनुरोध छ, दादालाई केही पनि नभनिदिनु होला। मैले मेरो दादा मान्छु, मेरो दादाहरू घरको दादा जस्तो हुनुहुन्छ, उहाँलाई पनि म त्यस्तै नै मान्छु। उहाँले पनि मलाई आफ्नो बहिनी सम्झेर नै त्यहाँसम्म गएर मेरो चिन्ता लागेर नै यहाँसम्म लिएर आउनु भएको हो। ब्याड टच र गुड टच उहाँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। मलाई त्यस्तो नराम्रो फिल भएकै होइन। दादाले आँसु पुछिदिएको कुरा कसरी त्यो नराम्रो भयो खै थाहै छैन किन हो त्यस्तो नराम्रो भनेको।
एउटा दाइले बहिनीलाई अँगालो हाल्न मिल्दैन,
अब त्यस्तो
मिल्छ, 100% मिल्छ नि। अब किन नमिल्नु होइन, मिल्यो नि,
एउटा बहिनीले दाइलाई अँगालो हाल्न मिल्दैन, मिल्दैन।
तपाईँहरूको घरमा दिदी बहिनी नभए पनि आमा त हुनुहुन्छ होला नि पक्कै पनि। आमा रुँदाखेरि कसरी आँसु पुछिदिनुहुन्छ र हातले नपुछिदिएर केले पुछिदिनुहुन्छ र तपाईँहरूले? त्यो पनि बुझ्नु होला एकचोटि अरूलाई भन्नुभन्दा अगाडि। मलाई चाहिँ कति रोको कति रोको भन्नुभएको छ, जतिले भन्नुभएको छ तपाईँहरूलाई चाहिँ कहिले त्यसरी रुने दिन नआओस् भन्छु।
अनि अर्को कुरा ब्याड टचिङ भनेर अथवा अनेक कुराहरू होइन, ए भोजराजले यसरी छोयो उसरी छोयो, त्यो जतिले भन्नुभएको छ नि रेखाको पिर गरेर होइन एउटा चेलीलाई यस्तो गर्यो भनेर भन्नुभएको होला नि त होइन। तर अहिले त्यो भनिरहँदा नि साँच्चीकै तपाईँले भनेको कुराले चाहिँ अहिले रेखाको मन दुखिरहेछ क्या। साँझ पनि उनले खालि दादा हेर्नु त मेरो कारण तपाईँलाई यस्तो भयो होइन। हामी सबै पारिवारिक रूपमा होइन सबै हुन्छौँ नि त होइन, मेरो बुढी होइन अनि ऊ होइन, हामी साँझसम्म खाना खाने बेला होइन बस्ने बेला यो हिजो भएको कुरा के होइन।
हो नि, कुरा उठ्छ नि त।
अब यस्तो अनेक कुराहरू गर्ने। अनि अहिले रेखा मेरै हामीसँगै बस्नु भएको छ होइन, हामी बस्ने घरमै हुनुहुन्छ होइन रेखा।
हजुर
अनि अब मान्छेहरूले त्यही कुराहरूलाई पनि नराम्रो रूपमा लिन्छन् होला। अब मैले के रेखालाई तिमी होटलमा बस म घरमा गएर बस्छु भनेर भन्ने त म एक्लै त छैन नि त घरमा, मेरो परिवार छ त, मेरो श्रीमती छ। अनि रेखा फेरि यहाँ एक्लै पनि आएको छैनन्, आफ्नो साथीसँग आएको छिन् होइन।
हो त, आफ्नो परिवारसँग छ,
र दर्शक श्रोताले रुचाएको गीत, रुचाउने गीत गाइदिनुहोस्।
हजुर हुन्छ। मैले त्यति बेला रुँदै गएको थिएँ नि पोहोर साल खुसी फाट्दा, त्यसमा धेरैले टिकटक बनाइदिनु भएको थियो, लिपसिङ गर्नुभएको थियो, त्यही गाउँछु है। पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसैलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। पोहोर साल खुसी फाट्दा। यति नै।
भोजराज सर के छ अब काठमाडौँ राख्ने कि बहिनीलाई के छ अब?
अनि यस्तो मैले यहाँ राख्छु उहाँ राख्छु भन्नलाई म को हो र होइन, मैले गर्न सक्ने गर्ने हो होइन। अनि त्यो बहिनीको मनको कुरा अब होइन।
फेरि तपाईँ जुन रेखा बहिनीसँग कुनै समय भनौँ न केही समयपछि टाढा हुँदै गर्दा फेरि सम्बन्ध बिग्रियो अथवा केही भयो भनिदिनेहरू पनि धेरै हुन्छन्।
यहाँ त अचम्म छ कि आज एउटा पोस्ट देखाएको थिएँ होइन, एकजना होइन, एकजना व्यक्तिको होइन, अब नाम नभनौँ होइन, दर्शकहरूले थाहा पाइहाल्नुहुन्छ होइन।
नाम नभन्नु,
सिमरन बहिनीसँग पनि सम्बन्ध बिग्रिसक्यो भोजराज थापाको भनेर त्यहाँ फेसबुकमा आएको थियो कि। अनि भोजराज थापाले ल्याएका सिमरन बाहेक अर्को को देख्नुहुन्छ, अनि कसको चाहिँ चर्चामा आयो, अनि त्यसपछि सिमरनसँग पनि सम्बन्ध बिग्रिसक्यो अरे। ओहो, उहाँलाई थाहा भइसक्यो है कोसँग के भइसक्यो होइन। हिजो भर्खरै कुरा भएको छ, रेखा बहिनीलाई शुभकामना दिएकी छन् उनले होइन। अनि कसरी सम्बन्ध बिग्रियो होइन, सम्बन्ध कोसँग बिग्रिएको छ र सम्बन्ध होइन। अनि मैले ल्याएकाहरू
को चाहिँ गायक भयो भन्ने धेरै कुरा आएको छ, गायक गायिका
त्यही त, अब त्यो त आफै
अनि त्यति त्यति धेरै सोच्नु पनि
छन् त है।
बुझ्नुहुन्छ।
पर्दैन।
अहिले जुन
अब यस्तो हो, भोजराज थापा त एउटा माध्यम मात्रै हो होइन, बुझ्नुपर्ने कुरा उहाँले मन्दिरसम्म लग्ने हो, भगवान् पुज्ने नपुज्ने स्वयं भक्तको हातमा हुन्छ,
हजुर एकदम।
कतिको डर लाग्दो रहेछ, कतिको बिग्रिँदो रहेछ।
सोचे जस्तो केही पनि नहुँदो रहेछ। अलि धेरै नै फरक पाएँ मैले चाहिँ। सजिलो हुन्छ होला अब म गाउन सक्छु भन्ने लागिरहेको थियो पहिले, तर यहाँ आएपछि धेरै कुरा थाहा भयो मेरो कमी कमजोरीहरू, अनि डरले खुट्टा
बिस्तारै थाहा हुन्छ, सुधार्दै जाने हो,
सुधार्दै जाने हो।
कापिरहेको थियो। अब चाहिँ सुधार्छु, थाहा पनि भयो, अलि नर्भस, धेरै नै नर्भस भयो जस्तो लाग्थ्यो।
सुधार्दै अगाडि बढ्ने त हो नि।
रोशन सर, अब तपाईँले अघि भनिहाल्नु भयो होइन, बाटो देखाउने हो भनेर, तर त्यसो भन्दै गर्दा पनि त धेरै दर्शकहरूले फेरि भनौँ विभिन्न टिका टिप्पणीहरू पनि गरिरहेका छन् नि, के भन्नुहुन्छ?
नराम्रो पोइन्टहरू
अब यस्तो हो, जुन रुख फल्न थाल्छ अथवा फुल्न थाल्छ त्यसमा झटारो हान्नेको कमी हुँदैन। जसले असिना पसिना जसले चोट खप्छ त्यसले एउटा आकार लिन्छ। सफलताका लागि ती सबै कुराहरू आवश्यकता पनि छ। त्यही हो, मैले अगाडि पनि भनिहालेँ, शुभकामना। तपाईँको यो गीतले कस्तो मार्केट लिन्छ त्यसपछि हेरौँला। म पनि आफै एउटा सङ्गीतकार हुँ, तपाईँ कतिको ऊ हुनुहुन्छ यो कुरामा होइन, एउटा आफै सर्जक हुँ, आफै एउटा कलाकार हुँ।
हो नि।
त्यो भोलि मैले दिने साथ सपोर्टका लागि म पनि एग्री छु होइन। अर्को कुरा, भोजराज थापाले यहाँसम्म ल्याइसकेपछि पक्कै त्यहाँ केही न केही त छ होइन, नत्र भने हामी पनि भेट्छौँ गीत गाउनेहरू, नभेटे होइन, तर सबैसँग स्टुडियोसम्म आइपुग्ने क्षमता पनि हुँदैन र सबैसँग स्टुडियोसम्म आइपुग्ने भाग्य पनि हुँदैन। स्टुडियोसम्म आउनु नै सफल हुनु होइन, यहाँबाट अझै मार्केटमा उहाँले मार्केटिङ आफै गर्नु हुँदो रहेछ, भोलि यसको नतिजा होला। भर्खर हामी इक्जाम दिइरहेछौँ, पास फेल त्यति बेला भइसकेपछि बल्ल कुरा गरौँला त्यो बारेमा। तर
जसरी पसल पसलमा गएर चक्लेट बेच्न सफल भयो, त्यसरी अब यो गीतलाई पनि दर्शकहरूमाझ पुर्याउन सफल हुनु।
यो एउटा कुरा ढुक्क के हुने भने, अब हजुरले चक्लेट बेचे जस्तै तपाईँको आवाज सुनिल विशीले बेच्न थाल्नु फर्स्ट टाइम होइन।
हो।
अनि अब उहाँले चाहिँ तपाईँले पसल पसल पुग्नु पर्थ्यो, उहाँ चाहिँ पुग्नु पर्दैन, उहाँले युट्युबमा रिलिज गरेपछि सबै ठाउँ पुग्छ अथवा विभिन्न प्लेटफर्महरू छ त्यहाँ पुग्नु।
साँचो कुरा
उहाँले अब एउटा कुरा त के बुझ्नुपर्ने भन्दाखेरि अहिले वर्तमान समयको एउटा राम्रो सङ्गीतकारसँग तपाईँ जोडिनु भएको छ, एउटा राम्रो स्टुडियोसँग जोडिनु भएको छ, एउटा राम्रो टिमसँग जोडिनु भएको छ, त्यसमा पनि अझै भोजराज थापासँग हुनुहुन्छ तपाईँ। नडगमगाउनुहोस्, मजाले ढक्क अडिनुहोस्, बरु आफूले आफूलाई एकदम निखार्दै जानुहोस् होइन। किनभने अगाडि पनि भनिसकेँ मैले, धेरै कुराहरू सफल हुनका लागि चोट अथवा प्रहारहरू स्वीकार्न आवश्यक छ, स्वीकार्नुहोस्। 10 जनाले विरोध गर्छन् भने एकजनाले राम्रो भन्छ भने त्यो एकजनाको मात्रै कुरा सुन्नुहोस्, 10 जनाको कुरा छोडिदिनुहोस्, केही हुँदैन। मलामी सलामी यी सबै कुराहरू सबै वाहियात हुन्, वाहियात हुन्, यी सबै कुराहरू वाहियात हुन्। जे छ त्यसलाई स्वीकार्नुहोस्, जति छ आफूसँग त्यसमा खुसी हुनुहोस्। मेरो शुभकामना।
सुनिल सर, यो गीत चाहिँ के छ, कतिको सम्भावना बोकेको छ, के छ,
होइन, यस्तो छ, अब आफ्नो गीत त आफूलाई खत्रै लाग्छ जसलाई पनि, आफ्नो छोराछोरी जन्माए जस्तै हो होइन। पक्कै राम्रो हुन्छ, किन हामीले आशा
होइन, उहाँ त्यो गीत अब उहाँले त आज गाउनुभयो, मैले हिजो अस्ति गाएको थिएँ।
कसरी हेर्ने, के छ,
त्यो गीत गाइसकेपछि उहाँ रुँदै हुनुहुन्थ्यो,
छ नि, फिल त छ नि, स्याड गीत
हो
रुँदै हुनुहुन्थ्यो।
छ। त्यसै पनि म फेरि म्याक्सिमम् स्याड गीतकै गीतकार सङ्गीतकार, उहाँ पनि राम्रो गीतकार सङ्गीतकार हुनुहुन्छ होइन। अनि अब यो गीत बनाउँदा चाहिँ फिल त हुन्छ नि त मान्छेसँग।
किन रुनु भयो खासमा, के छ यो गीतमा त्यस्तो चाहिँ?
अनि एउटा यो फेरि यस्तो छ क्या, यो गीत उहाँको भाग्यमा लेखेको, यो गीत त जमानामा तयारी गर्नुभएको थियो उहाँले
जम्मा 2-3 वर्ष पहिला बनाएको
है,
होइन।
हो, धेरै पहिला हो नि।
यो गीत कस्तो छ भने यो गीत उहाँको भाग्यमा लेखेको हो, त्यो कारणले यो गीतमा केही न केही छ। योमा तपाईँ जोडिनु भएको छ, तपाईँलाई धेरै शुभकामना। अब यो गीतमा फिल मात्रै होइन, यो गीतमा के छ भने भावना छ, भावना जोसँग पनि हुन्छ। भावना भनेको एकदमै गहिराइमा लैजाने कुरा हो, भावना जोडिएको छ, त्यस कारणले यो गीत आफैमा एउटा राम्रो छ।
रेखा बहिनीको एउटा गीत सुनौ भन्ने फेरि यहाँ हाम्रो साथीबाट आयो, एकदमै राम्रो लाग्यो भन्नुभएको छ होइन।
त्यो मलाई मनपर्ने गीत,
गाउने तिमीलाई कम्फर्टेबल हुने गीत
एउटा फेरि अन्तिममा एउटा गीत सुनौँ।
मलाई मनपर्ने गीत, मैले गाउन
गाउने
आफूलाई कम्फर्ट
लगाइरहने गीत के अरे?
ए मेरो पाउमा त्योभन्दा अगाडि म के भन्छु है, दादा भनौँ कि सर भनौँ,
त्यो गीत। ल दादा भन्नु।
होइन, दादा भन्दा नि हुन्छ, सर भन्दा नि हुन्छ, तपाईँको चोइस।
दादा भन्नु
उहाँ जस्तो के रोशन सिंह दादा जस्तो मान्छेसँग आज मैले गीत गाउन पाएँ, एकदम धेरै खुसी लागेको छ। उहाँको म पहिल्यैदेखि फ्यान हो, एकदम धेरै सुन्थेँ उहाँको गीत, पिपल छेउमा बर सल सल बग्यो कर्णाली, एकदम धेरै परविसा अधिकारी दिदी हुनुहुन्छ नि अग्रज कलाकार, उहाँसँग गाएको गीतहरू एकदम धेरै मन पर्थ्यो कि।
ल सबै थाहा रहेछ त होइन?
अनि उहाँसँग आज मलाई थाहा पनि थिएन यहाँसँग गीत गाउँदैछु भनेर, सरप्राइज नै भयो, एकदम धेरै एकदम धेरै खुसी लाग्यो।
थाहा हुनु पऱ्यो नि, कि त सरप्राइज हो त।
गीत रेकर्डिङ गर्न पाएँ मात्रै भन्दा पनि उहाँ जस्तो व्यक्तिसँग जोडिन पाएँ, एकदम धेरै खुसी लाग्छ।
गुड, दामी। यस्तो प्राय नयाँ मान्छेहरूलाई, नयाँ प्रतिभाहरूलाई ल्याइरहँदा खासै गाउन जानेका हुन्छन्, तर यो गीत गाए, एउटा कुनै गीत गाउनलाई आयो भने त्यो गीत कसले गाएको उनीहरूलाई थाहा हुँदैन होइन?
ओहो
तर बहिनीलाई चाहिँ हरेक कुराहरू जस नलेज छ, थाहा छ, किनभने लगाव छ होइन
हुँदैन नि म्याक्सिमम्।
होइन, एउटा भोजराजजीको एउटा राम्रो पक्ष के छ भने उहाँले कलाकार मात्रै बोकेर आउनु हुँदैन, कलाकारसँग एउटा संस्कार पनि बोकेर आउनुहुन्छ, त्यो खुसी लाग्छ मलाई, अनेस्टली अनेस्ट भएर भन्नुपर्दा।
यो फिल्डमा। धन्यवाद।
दादाको रोजाइको गीत गाउँछु है।
हुन्छ,
ल
मेरो पाउमा आज कोही पाउजु बाँध, मेरो मायाले मलाई बोलायो। मेरो पाउमा आज कोही पाउजु बाँध, मेरो मायाले मलाई बोलायो। आँखाभरि मधुपर्क छ मेरो, केशभरि मधुमास, आँखाभरि मधुपर्क छ मेरो, केशभरि मधुमास, लाली लजाउने ओठमा मेरो बेली चमेली सुभाष, मेरो पाउमा आज कोही पाउजु बाँध, मेरो मायाले मलाई बोलायो। अलि धेरै अकमकी, धेरै क्यामेरा अगाडि भएर आज।
ठिक छ, ठिक छ, ठिक छ, केही छैन,
छैन, यो त
आत्तिनु भयो है।
डर हुन्छ
सुनिल सर, तपाईँ जस्तो अघि त्यो गीत बजारमा ल्याउँदै गर्दा म अघि भनौँ न रोएँ भन्नुभयो, के छ त्यो गीतमा चाहिँ थोरै?
त्यो त। अब गीतसँग त अब
के बताउँदैछ?
सुनिल सरको जीवनीसँग मेल खान्छ कि क्या हो?
होइन, मेरोमा त जिन्दगीमा मेल खाएर त भएन नि त, सबैको जिन्दगी मेल खाएपछि बल्ल मनपर्ने हो होइन। सबैको लागि बनाएको गीत हो, कमर्सियल होइन, राम्रो छ। अब तिम्रो त भाग्यमा छिरी छ, म अब के हाँस्नलाई छोड्छैन रुन फेरि छ भने सबैको लाइफमा म्याच खान्छ। तर तपाईँहरू सबै हुनुहुन्छ, यो टिम छ, सबै छ होइन, त्यो हुन्छ। भोलि आउँछ गीत, सबैले माया गरिदिनु होला।
ल के छ सोध्नुपर्ने?
पिरै परेर रुनुभयो कि खुसीको आँसु झऱ्यो? अब सल सल बग्यो कर्णाले गाउँदै
जुन मान्छेको मुटुमा बास थियो,
जुन मान्छेको मुटुमा बास थियो त्यही मान्छेले जिन्दगी मास दियो, सल सल बग्यो कर्णाली, मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि।
त्यही मान्छेले जिन्दगी मास दियो, सल सल बग्यो कर्णाली। मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि।
कस्तो ठिक छ?
मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि।
ठिक छ रोशन सर?
हुन्छ, हस्, धन्यवाद।
रोशन सर ठिक छ?
ठिक छ, ठिक।
राम्रो गाइन् बहिनीले। ल।